सबैजनालाई नमस्कार। हामी पानीघट्टा भेक्टर बोर्न डिजिज अनि आशा कर्मीहरू सबै मिलेर आज डेंगु दिवस 16 मे को दिन चाहिँ मनाउन गइरहेछौँ। सधैँभरि 2010देखि चाहिँ 16 मे को दिन चाहिँ डेंगु दिवस मनाउने गरिएको थियो र आज पनि 16 मे भएकोले गर्दा चाहिँ हामीले डेंगु दिवसको लागि चाहिँ सानो र्याली निकालेको छौँ है। र डेंगु के हो भन्ने कुरा सबैजनालाई जानकारी छ र डेंगु हुँदाखेरि के हुन्छ भन्ने कुरा सबैलाई जानकारी छ। त्यही कारण डेंगु डे आज रहेछ भन्ने सबैलाई जानकारी होस् भनेर चाहिँ हामी आज सबैजनालाई र्याली गर्न गइरहेछौँ।
भयो। नमस्कार, हाम्रो लगर्स टाइमलाई सर्वप्रथम है, विशेष गरेर हामी भ्याक्टर डिजिज कन्ट्रोल पानीघट्टा सिपिजिपीको हो हामी सबैजना। अन्त आज चाहिँ हाम्रो डेंगु दिवस, डेंगु निवारणको लागि चाहिँ आज हामी र्याली निकाल्दैछौँ है। अन्त यो पनि जानकारी गराउन चाहन्छु तपाईँहरू सबैलाई, हाम्रो पानीघट्टा सिपिजिपीको सम्पूर्ण मानिसहरूलाई है, गाउँवासीलाई। खास गरी चाहिँ अब डेंगु कसरी हुन्छ भनेको चाहिँ अब तपाईँहरूलाई थाहा छ, हामीले जानकारी गराइरहेको छौँ। हामीले 19देखि काम गरेर अहिलेसम्म आएको। खास गरी चाहिँ हामी अवेर गर्न चाहन्छु तपाईँहरूलाई के भनेदेखि डेंगु कसरी हुन्छ भन्दाखेरि चाहिँ हामीले पानीहरू याद गरेर राख्नुपर्छ, पानीहरू खानेपानी ढाकेर राख्नुपर्छ। अन्त फ्रिजको पछाडि पनि पानीहरू चेन्ज गरिरहनुपर्छ। घरमा इन्डोर प्लान्टहरू पनि चेक गर्नुपर्छ हामीले है। जुन चाहिँ गार्बेजहरू हुन्छ, हामीले गार्बेजहरू जताततै फ्याँक्नु हुँदैन, त्यसलाई हामीले एकदमै सेफली जग्गामा लगेर राख्नुपर्छ है। एकदम आफ्नो आफ्नो घरको अगाडि चाहिँ मैला नपारिदिनुहोस् भन्ने यो पनि हामीबाट तपाईँहरूलाई निवेदन, पुरा निवेदन गर्न चाहन्छु। किनभने अहिले फिलहालै हाम्रो पानीघट्टामा डेंगु भइरहेछ है, डेंगु भइरहेको छ। कारण अब के अरे यो अहिले रेनी सिजन अब सुरु भएको छ, त्यसमा चाहिँ हामी सबै गाउँवासीलाई, हाम्रो सिपिजिपीको सम्पूर्ण गाउँवासीलाई चाहिँ यही भन्न चाहन्छु, हामी तपाईँहरूलाई चाहिँ जनचेतना गराउन चाहन्छौँ है। तपाईँहरूले चाहिँ एकदमै एकदमै ध्यानपूर्वकले आफ्नो आफ्नो वरिपरि कन्टेनरहरूमा पानी जमाएर नराखिदिनुहोस्, चेक गरिदिनुहोस् है। गाउँ घर वरिपरि आफ्नो के अरे कम्पाउन्ड वरि पनि याद गरिदिनुहोस्, किनभने हामीले सर्वे गरेर आउँछौँ, दबाई मेडिसिनहरू पनि तपाईँहरूलाई दिन्छौँ। तर तपाईँहरूले नै अब प्रत्येक घरमा हामी यत्रो सिपिजिपीमा घुम्दा घुम्दा तपाईँकोमा आउनु सक्दैनौँ, पाउँदैनौँ होइन। 15-15 दिनमा हामी रनिङ गर्दा आइपुग्दैनौँ। तर त्योभन्दा अगाडि चाहिँ अब तपाईँहरूले चाहिँ अलिक आफूले पनि अलिक आफ्नो घरको सेभ गर्नुहोस्, घरलाई हेर्नुहोस्, गाउँघरलाई हेर्नुहोस्। कसैले पनि देख्यो भने तपाईँले हामीलाई जानकारी दिनु सक्नुहुन्छ, हामी त्यहाँ आएर हामी काम गर्नेछौँ है। फेरि पनि अब यही सबैलाई यही निवेदन गर्दै आजको डेंगु दिवसमा चाहिँ हामी यही भन्न चाहन्छु, सबैलाई सुस्वास्थ्य रहने र एकदम हाम्रो एकदम ग्रिन सिपिजिपी बनाउन चाहन्छु हामी, एकदम शान्तिपूर्वक अन्त सुस्वास्थ्य रहनुको लागि चाहिँ हामी चाहिँ यही काम गर्छु। तपाईँहरूले पनि कोअपरेट गर्नुहोस्, सबैले कोअपरेट गर्नुहोस्, यो पनि भन्न चाहन्छु। कतिले अब यही अब भ्लगर टाइमको यो यसबाट नै हामी भन्न चाहन्छु के भनेदेखि हामीलाई डुवर टु डुवर हाम्रो काम हो। विशेष गरी अलिकति म कामको लागि भन्न चाहन्छु तपाईँहरूलाई है, door to door, house to house जान्छौँ हामी, तर कतिजनाले हामीलाई इन हुनु दिँदैन घरभित्र। हाम्रो काम चाहिँ भित्र गएर पनि हेरिदिने हो। कसैको अब गाउँमा जस्तो यस्तो बारीहरू यस्तो कम्पाउन्डहरू ज्यादा हुँदैन बजारतिर, तर भित्र इन हुनु दिँदैन। यदि तपाईँको घरमा डेंगु भयो, लार्भाहरू भयो, एडिसले जन्म लिइसकेको छ भने हामी यो पनि भन्न चाहन्छु, यसको जिम्मेवारी हामी हुने छैनौँ। किनभने हामी काम गर्नु हामीलाई दिनु भएन भने हामीले कसरी हेर्नु सक्छौँ? यो पनि तपाईँहरूलाई निवेदन छ भन्दै, यति भन्दै तपाईँलाई फेरि पनि धेरै धेरै रिक्वेस्ट गरेर हामी अरू केही भन्न चाहँदैनौँ, रिक्वेस्ट गर्छु तपाईँहरूले पनि एकदमै आफ्नो गाउँघरलाई साफसफाइ एकदमै राम्रोसँगले राख्नुहोस् आफ्नो घरद्वार है भन्ने निवेदन गर्दै मेरो यो सानो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।